चलिरहने, सदाबहार शान्त अनि शीतल हावा चलिरहने। सबको लागि सास हो अनि सबको लागि सास हो अनि सबको लागि बास। गर्नुपर्छ हामी सबले जङ्गलप्रति आशा, गर्नुपर्छ हामी सबले जङ्गलप्रति आशा। उकाली अनि ओह्राली सधैँ मेलापाता गर्नुपर्छ, उकाली अनि ओह्राली सधैँ मेलापाता गर्नुपर्छ। थकी त्यो शरीरलाई उसकै छहारीभित्र लुकाइदिन्छ, थकी त्यो शरीरलाई उसकै छहारीभित्र लुकाइदिन्छ। हरियाली नेपाललाई अझ बुट्टा भरौ, हरियाली नेपाललाई अझ बुट्टा भरौ। खाली जमिन चारैतिर वृक्षारोपण गरौँ, खाली जमिन चारैतिर वृक्षारोपण गरौँ। नेपालीहरू सबजना हातमा हात मिलाऊ, नेपालीहरू सबैजना हातमा हात मिलाऊ। एका भई जङ्गल अनि प्रकृतिलाई जोगाऊ, एका भई जङ्गल अनि प्रकृतिलाई जोगाऊ। हस्, धन्यवाद।
धन्यवाद साथीलाई।
छिटै नै मलाई बोलाइहाल्यो। यहाँ कविता चाहिँ म अहिले पछि भनौँला, अहिले चाहिँ एउटा गजल भन्दैछु। आजको यस स्वागत तथा बिदाई कार्यक्रमको लागि एउटा मिठो नमिठो सानो गजल कोरेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले स्वीकार्नुहुन्छ भन्ने आशा गरेको छु। म गजल सुरु गर्न गइरहेको छु। स्वागत छ आफ्नो सम्झेर आउनेहरूलाई, स्वागत छ आफ्नो सम्झेर आउनेहरूलाई, बिदाई छ सुन्दर भविष्य रोज्न जान पाउनेहरूलाई, बिदाई छ सुन्दर भविष्य रोज्न जान पाउनेहरूलाई। यात्रा हो जीवन यात्रीहरू आउने जाने भइरहन्छन्, यात्रा हो जीवन यात्रीहरू आउने जाने भइरहन्छन्। सम्झना रहोस् यो चौतारीको, सम्झना रहोस् यो चौतारीको बसी गीत गाउनेहरूलाई, सम्झना रहोस् यो चौतारीको बसी गीत गाउनेहरूलाई, स्वागत छ आफ्नो सम्झेर आउनेहरूलाई। मिलन र बिछोड चक्र हो एउटा, मिलन र बिछोड चक्र हो एउटा, चलि नै रहन्छ। नभुलिदिनु कहिल्यै तिमीले जीवनमा गुण लाउनेहरूलाई, नभुलिदिनु तिमीले कहिल्यै जीवनमा गुण लाउनेहरूलाई, बिदाई छ सुन्दर भविष्य खोज्न जान पाउनेहरूलाई। जोस र जाँगर बोकेर आऊ विश्वासको साथमा, जोस र जाँगर बोकेर आऊ विश्वासको साथमा, जीवनको बाटो देखाएरै छाड्छौँ यो आँगनीमा छाउनेलाई, जीवनको बाटो देखाएरै छाड्छौँ यो आँगनीमा छाउनेलाई, स्वागत छ आफ्नो सम्झेर आउनेलाई। बडा दशैं 2070 को मङ्गलमय शुभकामना सबैलाई दिँदै, बडा दशैं 2070 को मङ्गलमय शुभकामना सबैलाई दिँदै, बिदाई र स्वागत साथसाथै गर्छु सफलताको लड्डु खुवाउनेहरूलाई, बिदाई र स्वागत साथसाथै गर्छु सफलताको लड्डु खुवाउनेहरूलाई, स्वागत छ आफ्नो सम्झेर आउनेहरूलाई, बिदाई छ सुन्दर भविष्य खोज्न जान पाउनेहरूलाई। धन्यवाद।
धन्यवाद सरलाई। सरले आफ्नो गजल मार्फत प्रवेशिका उत्तीर्ण हुनुभएका सम्पूर्ण साथीहरूलाई र कक्षा 12 को परीक्षामा उत्तीर्ण हुनुभएका साथीहरूलाई र नयाँ आफ्नो विद्यालयमा कक्षा 11 मा भर्ना हुनुभएका साथीहरूलाई स्वागत तथा बिदाई अप्रत्यक्ष ढङ्गबाट गरेर गइसक्नु भएको छ। र साथै उहाँले उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यस मञ्चबाट बिदा हुनु भइसकेको छ।
म यसै विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्र। मेरो एउटा सानो गजल छ। गजलको शीर्षक छ मरुभूमिको प्यास। टुटाएर गयौ साथ, टुटाएर गयौ साथ, टुटाएर गयौ तिमीले मेरो साथ, किन पोल्छ मध्यरात। टुटाएर गयौ तिमीले साथ, किन पोल्छ छाती मध्यरात। मरुभूमिलाई जलको प्यास, मरुभूमिलाई जलको प्यास तिमीले नदिनु तर्पण, तिमीले नदिनु विश्वासघात। टुटाएर गयौ सम्बन्धको साथ, टुटाएर गयौ सम्बन्ध।
भएको कारणले
आफ्नो उज्जवल भविष्य बनाउनका लागि प्रवेशिका परीक्षा उत्तीर्ण गरेर कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत र कक्षा 12 उत्तीर्ण गरेर माथिल्लो तहमा अध्ययन गर्न जाने सम्पूर्ण आफ्ना अग्रजहरूलाई सम्मान अर्थात् विदाई गर्नका लागि यस जीवनज्योति उच्च माध्यमिक विद्यालयमा यसै वर्ष कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, त्यस्तै गरी प्रमुख अतिथि नुवाकोट स्रोत केन्द्रका स्रोत व्यक्तिज्यू, यस विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापक, सहकर्मी शिक्षक शिक्षिका मित्रहरू र अन्य उपस्थित हुनुभएका अभिभावकज्यूहरू, साथै प्यारा विद्यार्थी भाइ बहिनीहरू, छोटो समयमा म यहाँहरूलाई धेरै समय लिन गइरहेको छैन, किनभने मैले यसभन्दा अगाडि पनि देखिसकेँ त्यहाँ धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा, धेरै उनीहरूले प्रतिभा देखाइसकेका छन् र मैले यस सेड्युलमा पनि देखिरहेको छु धेरै अन्य प्रतिभाहरू देखाउन बाँकी छ। मलाई लाग्छ यो आज विद्यार्थीहरू जो कक्षा 12 मा अध्ययनरत रहेका छन् उनीहरूले आफै यति धेरै सक्रिय रूपमा यत्रो कार्यक्रम सञ्चालन गर्न लागेका छन्। यसबाट म विद्यार्थीहरूबाट प्रभावित भएको छु, किनभने विद्यार्थीहरू पठन पाठनमा मात्र नभइकन अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी हुनुपर्छ। अन्य अतिरिक्त क्रियाकलापहरूबाट पनि धेरै कुराहरू सिक्ने अवसर प्रदान हुन्छ। यसै अन्तर्गत विद्यार्थी भाइ बहिनीहरूले यो कार्यक्रम आयोजना गरे, त्यसप्रति पनि म विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यालयको तर्फबाट हामीले 2066 सालमा यस विद्यालयलाई उच्च माध्यमिक तह सञ्चालन गर्नुपर्छ भनेर विद्यालय परिवार लगायत अभिभावकज्यूहरूको ठुलो पहलबाट हामीले यस विद्यालयलाई उच्च माध्यमिक विद्यालयमा परिणत गऱ्यौँ र उच्च माध्यमिक विद्यालयमा परिणत गरिसके पछाडि हामीले 2066 सालदेखि अहिले 2070 सालसम्म हामीले लगभग 4 वर्षको अवधि पुरा गरिसकेका छौँ। र यस अवस्थामा विभिन्न उतार चढावहरू पार गर्दै विद्यालय यो अवस्थामा आइरहेको छ र विद्यालयमा होलान् तथापि केही समस्याहरू छन् र पनि विद्यार्थी भाइ बहिनीहरूको सहयोग, अभिभावकज्यूहरूको सहयोग र शिक्षक शिक्षिकाहरूको लगावको कारण हामीले अहिले गर्वसाथ भन्न केही दिन अगाडि मात्र भएको कक्षा 12 को नतिजा सायद हाम्रो जिल्लामा उत्कृष्ट हुन सफल भएको छ। हाम्रो विद्यार्थीहरूले धेरै प्रतिशत ल्याएर हामीले के भन्न चाहन्छौँ विद्यार्थी भाइ बहिनीहरूलाई, कतिपय विद्यार्थी भाइ बहिनीहरू एसएलसी परीक्षा पास गरिसकेपछि यस विद्यालय छाडेर अन्यत्र गएका धेरै उदाहरणहरू हामीले पाएका छौँ र उनीहरू बाहिर गइसकेपछि बाहिर गएर कति प्रगति गरे, 2 वर्षको समयको अन्तरालमा +2 पास गर्नेहरूको सङ्ख्या बाहिर जानेहरूको हामीले तथ्याङ्क हेर्दा धेरै कम मात्रा पास गरेको उदाहरण पाएका छौँ। र हामीले अहिले भर्खरको रिजल्टबाट हेऱ्यौँ भने पनि कक्षा 12 मा लगभग परीक्षामा सहभागीहरूमध्येबाट लगभग 78% परीक्षार्थीहरू हाम्रा कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू उत्तीर्ण हुन सफल भएका छन्। त्यो नितान्त हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लगानी र हाम्रो शिक्षकहरूको लगानीको परिणाम हो। यसैले हाम्रा विद्यार्थीहरू लगनशील भएर लागे र हाम्रा शिक्षक साथीहरू पनि त्यही अनुसार लगनशील भएर पठन पाठनमा लाग्नुभयो भने निश्चित रूपमा हामीले यो 78%लाई 90% र 100% बनाउन सक्छौँ। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू पनि लगनशील भएर लाग्नुपर्छ र हामी सबैले लगनशील भएर लाग्यो भने हामी अध्ययन लगायत यस विद्यालयको समग्र गतिविधिहरूलाई र समग्र कुराहरूलाई प्रगतिको लागि अगाडि जान सक्छौँ।
त्यस कारणले गर्दा हामी सबैले शिक्षा जस्तो गरिमामय चिजलाई आत्मसात गर्दै भइकन भोलि हामीले यस ठाउँमा डिप्लोमाका कक्षाहरू सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता रहेको छ। विद्यार्थीहरू सबैजनाले तदारुकताका साथ लाग्नुपर्ने हुन्छ। भोलि हाम्रो आवश्यकता हो यस विद्यालयमा, यस जीवन ज्योति उच्च माध्यमिक विद्यालयलाई क्याम्पस बनाउनुपर्छ। यहाँ हामीले डिप्लोमाका क्लासहरू सञ्चालन गर्नुपर्छ अथवा अरू प्राविधिक शिक्षाहरूका कक्षाहरू हामीले यहाँ ल्याउनुपर्छ। त्यसको लागि हामी सबैले एकमत भएर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी सबै एकजुट हुनुपर्छ भन्दै म फेरि अन्त्यमा कक्षा 11 मा नयाँ भर्ना भएर आएका विद्यार्थीहरू र त्यस्तै गरी कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई विदाई गर्न र स्वागत गर्नको लागि गरेको यस कार्यक्रमप्रति आभार व्यक्त गर्दै नजिकै गरेको विजयादशमी र शुभ दीपावली पर्वको पावन अवसरमा यस जीवन ज्योति उच्च माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू र समस्त च्याङ्लीवासीहरूप्रति म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
सरले आफ्नो विद्यालयको रिजल्ट सन्तोषजनक भएको र आफ्नो विद्यालय उच्च माविमा परिणत कसरी भयो भन्ने इतिहासलाई समेत अलिअलि झकझक्याएर र आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको शुभकामना व्यक्त गरेर यस मञ्चबाट गइसक्नु भएको छ। र यस कार्यक्रमलाई निरन्तरता दिने क्रममा म एउटा कविता वाचनको लागि हाम्रा सहपाठी मित्र तारा खत्रीलाई यस मञ्चमा निम्त्याउँछु। कृपया छिटोभन्दा छिटो यस मञ्चमा आइदिनु होला।
+2 सपोर्ट छु। यसै विद्यालयमा लामो समय शिक्षक शिक्षिकाहरू, यसै विद्यालयका कार्यक्रम हेर्न आउनुभएका मेरा अभिभावकज्यूहरू लगायत मेरा प्यारा प्यारा साथीहरू, आज म कक्षा 12 ले आयोजना गरेको स्वागत तथा विदाई कार्यक्रममा मैले पनि एउटा केही कविताहरू प्रस्तुत गर्न गइरहेकी छु। राम्रो नराम्रो भए पनि ध्यानपूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक छ मेरो च्याङ्ली गाउँ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, जति बिर्सु भने पनि नसकिने यो ठाउँ। यही जन्मे यही हुर्के च्याङ्ली हो नाउँ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ। अब यसलाई सबै मिली सिँगारौँ साथी आऊ, कुरीति र कुसंस्कारलाई अब यसै छाडी जाऊ। यसको निम्ति मरिमेट्ने आजै कसम खाऊ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ। यसका शत्रु विनाश गर्ने योजना यो बनाऊ, जहाँ जहाँ गए नि झल्को आउने मलाई मेरै गाउँ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ। 17.5 काटेको यो मेरो प्यारो गाउँ, छाडी आज चटक्क कसरी म जाउँ। प्राणभन्दा प्यारो लाग्छ मलाई मेरै गाउँ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ। स्वस्थ हावा शुद्ध पानी रमाइलो यो ठाउँ, सबै मिली अझ यसलाई झनै सुन्दर बनाऊ। नमुना होस् विश्वमा नै सबको सामु चिनाऊ। कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ, कति सुन्दर कति स्वच्छ मेरो च्याङ्ली गाउँ। वन जङ्गल प्रकृतिले सम्पन्न यो ठाउँ, सधैँभरि यहीँ बसी लाग्छ